म यमन आचार्य। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोद्वारा सञ्चालित साप्ताहिक बुलेटिनको 29औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सुरुमा प्रमुख बुलेटिन। के होला त सिन्धुपाल्चोकको आकाशमा देखिएको घटना? मनिषा दुवा राष्ट्रिय पुरस्कारद्वारा सम्मानित, शुक्र र मङ्गल एक अर्काको नजिक देखिने, चिनिया अन्तरिक्ष यात्रीहरूको पहिलो स्पेसवाक सम्पन्न र केप्लर टेलिस्कोपद्वारा फ्री फ्लोटिङ ग्रहहरूको आबादी फेला। अब बुलेटिन विस्तारमा। गत जुलाई 9 शुक्रबारका दिन सामाजिक सञ्जालमा एउटा भिडियो क्लिप जताततै फैलिएको थियो। उक्त क्लिपमा आकाशबाट आगोको डल्ला खसे जस्तो देखिन्थ्यो। सामाजिक सञ्जालमा यो कुरालाई उल्का, क्षुद्र ग्रह तथा अन्तरिक्षबाट आएको वस्तु वा एलियन्स समेत भनियो। यस विषयमा हामीलाई देशका विभिन्न स्थानबाट प्राप्त जिज्ञासालाई प्रारम्भिक अनुसन्धान गर्दा उक्त घटना नेपाली सेनाको नियमित गतिविधि अन्तर्गत ब्याटलफिल्ड इलुमिनेसन गतिविधि गरिएको देखिएको छ। ब्याटलफिल्ड इलुमिनेसनको प्रयोग कम प्रकाशमा काम गरिरहेका सिपाहीहरूलाई देख्न सजिलो होस् भनेर गरिन्छ। यो कुरा हाम्रो टोलीले प्राप्त भिडियो र त्यसमा भएको अडियो तथा सम्भावित घटनाको अनलाइन अनुसन्धान गर्दा प्राप्त सूचनाको आधारमा गरिएको हो। सामाजिक सञ्जालमा भनिए जस्तो यो कुनै बाह्य वस्तु तथा एलियन नभएको पनि यसै बुलेटिन मार्फत जानकारी गराउन चाहन्छौँ। सच्चाइको गहिराईमा पुगेर दिग्भ्रमित कुराहरूबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन सबैमा आग्रह छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले नेपालमा विज्ञान तथा प्रविधिको विकासमा प्रचार प्रसारको महत्त्व तथा भूमिकालाई मनन गर्दै यस कार्यमा संलग्न भई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सक्रिय रही उल्लेखनीय योगदान गर्ने व्यक्ति तथा सङ्घ वा संस्थालाई सम्मानित तथा थप प्रोत्साहित गर्ने उद्देश्यले विक्रम सम्वत 2042 सालमा स्थापित प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधि प्रवर्धन पुरस्कारको विक्रम सम्वत 2077 सालका लागि हाम्री परियोजना संयोजक तथा निर्देशक सुश्री मनिषा दुवालाई विक्रम सम्वत 2078 साल असार 24 गते सम्माननीय प्रधानमन्त्री एवं प्रतिष्ठानका कुलपतिज्यूले माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं प्रतिष्ठानका सहकुलपति, प्रतिष्ठानका उपकुलपति एवं विभिन्न विशिष्ट अतिथिको उपस्थितिमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक विशेष समारोहका बीच सम्मानित गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यो सम्मानले नास्ट लगायत देशभित्र तथा बाहिरका विभिन्न व्यक्ति, सङ्घ, संस्थासँगको सहकार्यमा नेपालमा सञ्चालित खगोल तथा अन्तरिक्ष विज्ञान सम्बन्धी हाम्रा प्रचार प्रसार अभियान तथा कार्यक्रमलाई थप ऊर्जा मिलेको हामीले महसुस गरेका छौँ। साथै यो सम्मानले हामीलाई आगामी दिनमा थप संयमित तथा प्रभावकारी हुँदै यस क्षेत्रको विकासमा थप अग्रसर भई काम गर्ने हौसला पनि प्राप्त भएको छ। अन्त्यमा मनिषा दुवालाई फेरि पनि बधाई। रात्रि आकाशमा ग्रहहरूको अवलोकनका लागि जुलाई उपयुक्त महिना भए तापनि नेपालमा भने यो समयमा वर्षायाम भएकाले आकाश कि त बादलले ढाकेको हुन्छ कि त पानी परिरहेको हुन्छ। अहिले वर्षा ऋतुको समय भएकाले पनि यस्तो भएको हो। अङ्ग्रेजी पात्रोको जुलाई र अगस्त महिना नेपालको लागि खगोलीय गतिविधिको लागि उपयुक्त नभएको हाम्रो अनुभव छ। यद्यपि मौसमले साथ दिए यो महिना नेपाली आकाशमा पनि केही रमाइलो दृश्य देख्न सकिनेछ। आजकल सूर्यास्तपछि पश्चिमी आकाशमा शुक्र र मङ्गल देख्न सकिन्छ। त्यसैगरी करिब मध्यरातदेखि बिहानैसम्म आकाशमा बृहस्पति र शनि तथा सूर्योदय अघि बुध ग्रहको पनि अवलोकन गर्न सकिन्छ। यससँगै यही जुलाई 13 का दिन मङ्गल र शुक्र एक अर्काको नजिक देखिनेछ। यस किसिमको आकाशीय घटनालाई कन्जङ्सन भनिन्छ। यिनीहरू बीचको दूरी एक पूर्णिमाको चन्द्रमाको व्यासभन्दा नि कम हुनेछ। अर्थात् यति बेला मङ्गल र शुक्र बीचको एङ्गुलर डिस्टेन्स करिब आधा डिग्रीको हुनेछ। यस समयमा अर्धचन्द्रमा यी ग्रहहरूको आसपास हुने भएकाले एस्ट्रोफोटोग्राफर्सहरूको लागि यो एक सुनौलो मौका हुन सक्छ। यी ग्रहहरूको आम्ने सामने भनेको सूर्यास्तपछि करिब 1 घण्टा 44 मिनटसम्म देख्न सकिनेछ। यसपछि मङ्गल र सूर्य एक अर्काको यति धेरै नजिक हेर्ने आएको हेर्न मे 11, 2034सम्म कुर्नुपर्नेछ।
यात्रीहरूले गत आइतबार चीनको नयाँ अर्बिटल स्टेसन बाहिर पहिलो स्पेसवाक सम्पन्न गरेका छन्। उक्त स्पेसवाकमा लिउ बोमिङ र ट्याङ ह्याउङबोले क्यामेरा र अन्य उपकरण 15 मिटर लामो रोबोटिक आर्मको मद्दतले जडान गरेका थिए। मिसनका तेस्रो सदस्य कमान्डर नाइ हैस्याङ भने अर्बिटलभित्रै बसेका थिए। चिनिया स्पेस एजेन्सी अनुसार लिउ र ट्याङले करिब 7 घण्टा अर्बिटल बाहिर बिताएका थिए। लिउले आफूलाई यथास्थानमा राख्न आफ्नो खुट्टालाई रिमोट कन्ट्रोल आर्मसँग एट्याच गरेका थिए, जब उनले इलेक्ट्रोनिक ड्रिल र अन्य औजारले उपकरणहरू जडान गरेका थिए। 3 महिने मिसन अन्तर्गत हालका यी तीन अन्तरिक्ष यात्रीहरू जुन 17मा अर्बिटल पुगेका थिए। उक्त मिसन कम्युनिस्ट पार्टीको स्थापनाको एक शताब्दीौँ वार्षिक उत्सवको अवसरमा परेको थियो। आउँदो वर्षको अन्त्यसम्ममा उक्त स्पेस स्टेसनमा दुई मोड्युल थप्नका लागि अझै 11 लन्च गर्ने चिनिया स्पेस एजेन्सीको योजना रहेको छ। युनिभर्सिटी अफ म्यान्चेस्टर युकेको एक अध्ययन अनुसार चार नयाँ फ्री फ्लोटिङ ग्रहहरूको खोजको तथ्य अगाडि आएको छ। नासाको केप्लर स्पेस टेलिस्कोपको K2 मिसनद्वारा प्राप्त तथ्याङ्क हाम्रो ग्यालेक्सीको मध्य भागमा अवस्थित करोडौँ तारा रहेको क्षेत्रबाट लिइएको थियो। ग्राभिटेसनल माइक्रोलेन्जिङका घटनाहरूको खोजको लागि गरिएको उक्त अध्ययनले 27वटा त्यस्तो माइक्रोलेन्जिङ सिग्नलका उम्मेद्वार फेला पारेको थियो। आधा घण्टादेखि 10 दिनसम्मको समय अवधिमा देखिने यी सिग्नलमध्ये धेरैजसो जमिनबाट सङ्कलित तथ्याङ्कले देखाएको थियो, तर चार नयाँ घटनाले पृथ्वीको जस्तै मास भएको ग्रहहरू फेला पारेको छ। आफ्नो होस्ट स्टारको कारणले सिर्जना हुने लामो सिग्नलहरू नदेखाएका कारण यी नयाँ खोजहरू फ्री फ्लोटिङ ग्रह भएको अनुमान गर्न सकिन्छ। उक्त समूहका ग्रहहरू एक होस्ट स्टारको वरिपरि बनेको तर अरू ठूला ग्रहको ग्राभिटेसनल टगको कारणले उक्त सिस्टमबाट निस्किने विश्वास छ। यस्तो फ्री फ्लोटिङ ग्रहहरूको खोज र तिनको प्रकृति बुझ्नु भविष्यका मिसनहरू जस्तै NASA Nancy Grace Roman Space Telescope र ESA Euclid मिसनको उच्च प्राथमिकता हुनेछ। अन्त्यमा प्रमुख बुलेटिन पुनः एकपटक। के होला त सिन्धुपाल्चोकको आकाशमा देखिएको घटना? मनिषाद्वारा राष्ट्रिय पुरस्कारद्वारा सम्मानित, शुक्र र मङ्गल एक अर्काको नजिक देखिने, चिनिया अन्तरिक्ष यात्रीहरूको पहिलो स्पेसवाक सम्पन्न र केप्लर टेलिस्कोपद्वारा फ्री फ्लोटिङ ग्रहहरूको आबादी फेला। तपाईहरूलाई आजको बुलेटिन कस्तो लाग्यो? तल कमेन्ट बक्समा गई आफ्ना अमूल्य धारणाहरू व्यक्त गर्न नभुल्नुहोला। साथै नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूले हाम्रो यस बुलेटिन हाम्रो पात्रो एप्लिकेसन मार्फत पनि हेर्न सक्नुहुनेछ। आउँदो हप्ता नयाँ श्रृङ्खला लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।